चेन्ज भएको रहेछ। अहिले पनि म अलिकति माथि आएर थाहा भयो यहाँ हेर्नलाई। यो पहिले यो अर्को यो राउन्ड थिएन, अहिले यहाँ हेर्नु पुरै मन्दिर सन्दिर दामी बन्दै रहेछ। अनि यहाँ डर लागिरहेको, यहाँ त घरमा भन्दा धेरै सजाएको छ क्या, यस्तो दामी छ कि हेर्नु न। तपाईँहरूले घरमा सिक्नु क्या सजाउनुलाई चाहिँ एकदम सजिलो यहाँ हेर्नलाई, यस्तो दामी छ कि है। आमामा। अनि त्यस्तै कारणले त अब अर्को ठाउँमा। So welcome back to my YouTube channel. I hope जम्मैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम धेरै सन्चै छु। अनि आज चाहिँ मैले अब तपाईँहरूलाई पनि बोर हुन्छ धेरै अब भिडियोहरू अब घरकै अब कता कताको लाउँदाखेरि आज चाहिँ म छुट्टै घुम्नलाई होइन, अब आफ्नै ठाउँमा गाउँघरमा भएको चाहिँ भएको चिजमा चाहिँ अब राम्रो ठाउँ छ त्यहाँ चाहिँ म यहाँ साकेला भन्ने हो, त्यहाँ म साकेलामा चाहिँ जाँदैछु आज चाहिँ है। जम्मैले हेरिदिनु होला होइन कस्तो छ तपाईँहरूलाई। अब यतै हुनेलाई त थाहा छ र टाढा टाढा हुनेलाई त थाहा छैन नि त, अनि थाहा हुन अहिले चाहिँ म त हिँडिसकेको छु घरबाट चाहिँ, एक्लै छु है। अनि हिजो अस्ति चाहिँ डह्रो पानी पऱ्यो, अहिले चाहिँ घाम चाहिँ ओभर खतरा लागिरहेछ अहिले चाहिँ बिहानको समयमा चाहिँ। अनि त्यही हो, एक्लै छु, एक्लै चिलमा जाने चिलमा आउने हो। त्यहाँ चाहिँ पहिलेको भन्दा त अलिक चेन्ज पुरै चेन्ज भएको छ अरे कि। त्यहाँ चाहिँ पहिले अर्कै तरिकाको थियो भनेपछि चाहिँ अहिले चाहिँ अर्कै तरिकाको छ अरे। अनि भन्दाखेरि धेरै मान्छेहरू पनि त्यहाँ घुमेकोहरू लगाएको थियो क्या भिडियो, मैले हेरिराखेको थिएँ। अनि त्यहाँ मैले प्रायः जस्तो अलिक तलतिर तलतिर 20-21वटा भिडियो मुनतिर गएर हेर्नु होला, त्यहाँ मैले लगाएको छ जस्तै लाग्छ पहिले है, योभन्दा एक वर्ष अगाडि होला सायद है। अनि के गर्नु, यस्तो दामी फल्दैछ यहाँ त्यो आँप होइन, यहाँ हजुरबाहरूको यस्तो दामी फल्दैछ साला, तर अमिलो छ क्या। ल गाइस, अहिले चाहिँ म चाहिँ पुग्न आँटेँ है, छेउछाउै आइसकिरहेछु। अनि यो खोला देखिरहनु भएको छ, त्यो पछाडिको खोला, यो खोलाहरू, यो खोला चाहिँ बर्खामा अब जस्तै गरी अब अलि पछि खतरा ठुलो आउँछ क्या, त्यहाँपछि पनि दामी दामी भिडियो आउँछ। अनि म चाहिँ अहिले पुग्नै आँटिरहेको छु, पुगिसकेपछि भेटौँ ल होइन। ल अहिले चाहिँ म चाहिँ यहाँ आइसकिरहेछु है। अलिकति मलाई चाहिँ गेट सेट लगाएको छ, अलिकति सोध्न पनि मन लाग्यो। पहिले पनि मैले सोधेरै छिरेको थिएँ, यहाँ पहिलेभन्दा अहिले धेरै चेन्ज भएको छ अरे। ठाउँ चाहिँ कहाँ हुनुहुन्छ नि यहाँ है, यस्तो दामी छ कि है यहाँ चाहिँ। यहाँ चाहिँ फोटो खिच्नको लागि चाहिँ एकदम खतरा छ। म चाहिँ भित्र छिर्नेवाला छु। पहिले त्यहाँ मान्छेहरू छन्, सोध्छु क्या एकचोटि होइन, छिर्न पाइन्छ कि पाइँदैन। गेट छेउमा आइसकिरहेको छु कि होइन, यहाँ छ गेट, यो चाहिँ सेकेन्ड गेट हो, अनि माथिको चाहिँ मेन गेट छ। अनि यहाँ चाहिँ अब म कसरी पर्मिसन बिना छिरौँ, म त्यहाँ दुईजना हजुरआमाहरू त्यहाँ चाहिँ घाँस काटिराख्नु भएको छ। उहाँनिर चाहिँ उहाँ हेर्नु होला, देखिँदैन होला होइन मजाले सायद, तर त्यहाँ घाँस काटिराख्नु भएको छ र कहाँदेखि छिर्नु पर्ने, यहाँ त चाबी लगाएको छ। म माथिबाट एकचोटि कोसिस होइन, पहिले भन्दा धेरै चेन्ज भएको रहेछ। अहिले पनि म अलिकति माथि आएर थाहा भयो यहाँ हेर्नलाई। यो पहिले यो अर्को यो राउन्ड थिएन, अहिले यहाँ हेर्नु पुरै मन्दिर सन्दिर दामी बन्दै रहेछ। अनि यहाँ छ क्या अर्को गेट चाहिँ, अर्को गेट वहाँनिर थियो, अनि एउटा गेट उहाँ मेन गेट चाहिँ वहाँनिर छ, अनि वहाँनिर यहाँनिर। अनि मलाई चाहिँ अब बोलाउँदा नसुने जस्तो गर्दैछन् क्या, कसरी छिरौँ भनेर। यहाँ त खुल्ला छ, त्यहाँ त चाबी लगाएको थियो। अनि म चाहिँ आज यहाँ एकचोटि त भन्नेवाला छु, यहाँनिर त खुल्लै छ क्या। मैले छिरिदिन्छु है, म चाहिँ होइन खुल्लै छ, यसो भिडियो सिडियो बनाएर निस्किहाल्ने हो भन्छु करायो भने होइन। अब त्यस्तो करायो भने छिर्दै है म त भित्र अहिले अन्याय त्यो चाहिँ म पहिले चाहिँ फेरि थिएँ क्या यहाँ त छिर्ने ठाउँ, अहिले मात्रै चेन्ज भयो क्या पुरै। हेर्नु न यस्तो दामी छ कि भित्र चाहिँ। अनि एक एक चेपचेप डर डर पनि लागिरहेछ है यहाँ भित्र छिरे नसोधे होइन, उति हुनुहुन्छ म त सोध्छु होइन। म त एक्लै आएको छु, त्यही भएर भिडियो पनि अब फोटोसोटो खिचौँ भने पनि मेरो त हिजो आउने प्लान थियो खासमा त साथी र म चाहिँ, साथी त केही कामले उता गएर अनि म आज एक्लै आएको। कन्टेन्टको लागि त आउनु पऱ्यो होइन। त्यही गरेँ। यहाँ हेर्नुहुन्छ अब यहाँ चाहिँ अब त्यही यही महिना अन्तिम अन्तिमतिर चाहिँ होला सायद यहाँ चाहिँ साकेला लाग्ने थियो, म त्यसको पनि भिडियो ल्याउनेछु। यहाँ हेर्नु होला डमरू छ, डमरू जस्तो गरी यो राई जातिहरूको चाहिँ यहाँ चाहिँ एकदमसँगले चाहिँ राई जातिहरूको चाहिँ यहाँ चाहिँ उतो मनाइन्छ क्या। चण्डीहरू जस्तो गरी चण्डीहरू नाचिन्छ यहाँ चाहिँ यही महिनामा महिनामा अब के गरिन्छ होइन। अनि हाम्रो चाहिँ हामी त मगर हो नि त, त्यति कुरा थाहा छैन यहाँको त मलाई चाहिँ। अनि यता हेर्नुहुन्छ यो त मेन गेटहरूको भयो नाइस जग्गा, यस्तो दामी नै छ है ठाउँ चाहिँ, फोटोसोटो खिच्नलाई चाहिँ एकदम सही छ। पहिलेभन्दा धेरै चेन्ज भएको रहेछ अहिले चाहिँ। जस्तै गरी है भयो। त्यहाँ यति धेरै सामानहरू छ कि त्यहाँ चाहिँ है, जम्मै मेन रोडको मान्छे बाटोमा हिँडिरहेको मान्छेहरू जम्मैले हेरिरहेको छ क्या, त्यस्तोमा अवस्था छैन क्या।
मान्छेले के भन्छ, यसले के गरिरहेको छ, मलाई त्यो टेन्सन छैन क्या। तर यहाँ चाहिँ मलाई अलिक डर लागिरहेको छ। यहाँ त घरमा भन्दा धेरै सजाएको छ त, यस्तो दामी छ कि हेर्नु न। तपाईँहरूले घरमा सिक्नु क्या सजाउनुलाई चाहिँ एकदम सहजले यहाँ हेर्नुलाई यस्तो दामी छ कि है। आम्मामा। अनि त्यस्तै कारणले त अब अर्को ठाउँमा जानेछु। अनि धेरै मान्छेले यस्तो गिदी गरिरहेको छ घेरे घेरे गरेर। फर्स्ट टाइम म के फर्स्ट टाइम त होइन, यत्रो वर्ष भयो, यत्रो वर्ष त होइन, यत्रो 2 वर्ष त हुन आँटिसक्यो। मलाई त्यस्तो खासै मान्छेको त वास्तै लाग्दैन। अनि भिडियो सिडियो गरेर चाहिँ म लागिदिइहाल्छु, किनभने चाहिँ यहाँ घाँस सरसफाइ गर्नु हुँदो रहेछ। 5-6 जना हुनुहुँदो रहेछ, दुईजना हजुरआमाहरू र दुई तिनजना लेडिजहरू। अनि यहाँ त अस्ति पनि हामी पिकनिक पनि आएको थियौँ सायद होइन आएको थियौँ कि छिर्नुहुन्छ हुँदैन, कस्तो डर लागिरहेछ हेर्नुलाई, कस्तो दामी छ कि। यहाँ देख्नुहुनेछ, यो चाहिँ यसलाई चाहिँ के भन्छ, कुबिन्डो होला सायद है। यो चाहिँ सिमेन्टीको हो है, यो माटोको होइन। यो चाहिँ तपाईँहरूले यसो देख्दाखेरि चाहिँ माटोको जस्तो लाग्छ, यो चाहिँ एकदम सिमेन्टीले बनेको हो। यहाँ यस्तो छ, सिमेन्टीले र माटोले बनेको फरक फरक हुन्छ। अनि जम्मैले हेरिरहेको छन् यता घाँस काट्नेहरूले पनि यस्तो अब के नसोधी छिरो भनेर अब नरमाइलो मानिरहेका छन् होला। अनि म पनि अब निस्किनेछु है। साथी अब फेरि आउनेछु भोलि पर्सितिर केटाहरूसँग आएको भए चाहिँ अब यस्तो रमाइलो समाइलो गर्नुहुन्थ्यो, यसो खाइपिउ के के ल्याएर खानु हुन्थ्यो। अब एक्लै छु होइन, म चाहिँ निस्केँ। अहिले चाहिँ म चाहिँ निस्किसकिरहेको छु भित्रबाट चाहिँ। भित्र यो चाहिँ जाली साली लगाएको छ क्या त्यहाँ चाहिँ। अनि त्यही भएर चाहिँ एउटा गेट छ, त्यहाँबाट चाहिँ म बाहिर निस्किसकिरहेको छु। अनि बाहिरको म त्यो पार्टीतिर छु। यस्तो छ, तपाईँहरू त्यहाँ धारा पनि छ, सुविधाहरू पनि छ, घुम्न आउनुहुन्छ भने आउनु होला, तपाईँहरूलाई जम्मै सुविधा पनि छ। अनि एउटा कुरा होइन, मेन रोडदेखि उता पनि दामी ठाउँ छ क्या, पार्टी नै पार्टी छ। यो चाहिँ सबसे भन्नु भने चाहिँ मृत्यु भएको मान्छेहरूको चाहिँ मृत्यु भएको चाहिँ पार्टीहरूले चाहिँ हेर्दाखेरि त्यो चाहिँ यहाँनिर गाडिन्छ है। अनि त्यही हो, अब चाहिँ म घरतिर निस्किनु पर्ने हुन्छ। यो ठाउँलाई चाहिँ छोडेर चाहिँ म घरतर्फतिर हिँड्दैछु। कति मान्छेहरूले हेरिराखेको छ, हामीले फिक्स फोकस गर्नुपर्ने हुन्छ क्यामेरामा। त्यस्तो मान्छेहरू सानो जस्तो त्यस्तो चिक्ने केही होइन क्या हाम्रो गाउँमा होइन। हामीलाई एउटा बेस्ट कन्टेन्ट क्रिएटरहरू बन्नु छ भने फर्स्ट क्यामेरामा चाहिँ अब फोकस गर्नुपर्ने हुन्छ। तपाईँहरूले चाहिँ पब्लिकमा भिडियो बनाउनुहुन्छ भने अब यहाँ चाहिँ फेरि सिकिराखेका छन् होइन, डान्स सान्सहरू सिकिराखेका छन् अरू यहाँ कहिले हो पनि त्यतिखेर पनि म ल्याउनेछु भिडियो। म यसो पब्लिसर यस्तो यस्तो केही गरेर म यहाँ दामी ल्याउनेछु र फेरि केही केही दिनमा आउनेछौँ यहाँ चाहिँ हामी चाहिँ है। अब चाहिँ म यसो घर छेउतिर आइसकेको रहेछु। घर एकदमसँगले। ए भिडियो बनाउँदै हिँड्दैछु म। यसो त्यहाँ साकेलातिर यसो घुमेर आयो क्या, भिडियो बनाउँदै यसो रमाइलो गर्दै। यति धेरै आँप झरेछ यसपालिको हावाले, आँप त अनि बर्र र जम्मै छैन आँपै यहाँ। तर तपाईँकोमा त फलेको रहेछ हौ आँप त रुखमा।
अब त एक ट्र्याक्टरै थियो, सबै झऱ्यो।
दह्रो फुलेको थियो कि क्या, अहिले त्यत्रो झरेर पनि होइन त, झुप्पै झुप्पै छ एकदम। आमा
अनि यो के कहाँ दिनुपर्ने?
यो कहीँ दिनु पर्दैन, यो यसो रमाइलोको लागि यसो म आफै यसो घरिघरि यसो बनाउनु मन लाग्छ कि, एउटा सानो भिडियोहरू त म युट्युबतिर डाल्छु, अनि त्यही भएर हो। अहिले चाहिँ म चाहिँ घरमा आइसकेको रहेछु है, घुमेर पनि ठिकै भयो। अनि यो स्ट्यान्ड त अलिकति बिग्रेछ क्या थोरै, यसमा मर्मत गर्दैछु। अनि म चाहिँ अब चाहिँ भयो, अब भिडियो आजको लागि भयो, अब फेरि भोलिको लागि सोच्दैछु कहाँ जाउँ कस्तो बनाऊँ भनेर। ल भेट्नुपर्ने हुन्छ फेरि नेक्स्ट भिडियोमा। ल बाई। अब कस्तो लाग्यो भिडियो हेर्नु होला अनि कमेन्ट गर्नु।